रासपालाई संविधान ओहो यस अहिलेसम्म अहिलेकासम्म तपाईँ रासपा अघि पत्रकार हो, तपाईँ रासपा अघि पत्रकार हो।
अरूलाई तपाईँले हुमिलेसन गर्न हुने, तपाईँलाई हुमिलेसन गर्न नहुने, खालि साहित्यमा एमालेको भाषा।
अब अहिले हेर्न बाँकी छ 20,000 मान्छे देखिएका, तर अहिलेसम्म सरकारको तथ्याङ्कमा चाहिँ 1200 मात्र अर्थात् 1200 मात्रै दर्ता गर्न आउनुभएको अर्थात् सुकुम्बासीहरू चाहिँ रजिस्टर हुनुभएको भन्ने तथ्याङ्क छ।
कसलाई मान्नुहुन्छ त्यो व्यक्तिगत राइटको कुरा, त्यो तपाईँलाई भन्ने अधिकार छैन। पहिलो न्यारेटिभ छ पुराना दलहरू, ओल्ड is gold, पुराना नै त्यो विचारका संवाहक हुन् र दुनियाँमा दुईटा विचार छन्, एउटा पुँजीवादी विचार ऐनको रूपमा ड्राफ्ट भइसक्यो। त्यस कारण किनभने यो सरकार, मैले के भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री सभाले यो सबै व्यवस्था हिजोको निरन्तरता यही संविधानले चल्यो, यसैबाट अगाडि बढ्ने हो। यो संविधान संशोधनको प्रस्तावलाई हामीले समर्थन गरेका छौँ, हामीले प्रतिनिधि पठाएका छौँ। त्यस कारण त्यसमा चिन्ता नगर्छु पत्रकारमा चाहिँ। हजुर,
रासपाको हातमा छ, दुई तिहाईको सरकार छ। बालेन, मैले यसअघि पनि बताएको थिएँ, बालेन बुलडोजरको स्पिडमा यसपटक होइन बुलेट ट्रेनको स्पिडमा जानुहुँदैछ भनेको थिएँ। उहाँले बुलडोजर पनि सँगै लिइरहनु भएको छ अहिले र सँगसँगै उहाँ बुलेट ट्रेनलाई पनि स्पिड लगिरहनु भएको छ अहिले। सरकार रफ्तारमा किन गइरहेको छ भने अध्यादेश, 8वटा अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भइसकेको अवस्था छ। जुन रोकिएको थियो संवैधानिक परिषद सम्बन्धी, त्यो पनि आज मात्रै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले पास गरिसक्नु भएको छ। अब सरकारलाई कुनै बाधा अडचन हुने छैन। प्रधान न्यायाधीश पनि उहाँहरूले नियुक्ति गर्नुहुनेछ। संवैधानिक आयोगहरूमा खाली छन् ती सबैमा उहाँहरूले आफ्ना मान्छेहरू या भनौँ अब खुला प्रतिस्पर्धा के गरेर ल्याउनुहुन्छ र योग्यता, विशेषज्ञता र क्षमताको आधारमा चाहिँ अब बालेनजी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडि अवसरै अवसर छ। उहाँहरूले अब if but no केही पनि भन्न पाउनुहुने छैन। जनतालाई उहाँहरूले गरेको कमिटमेन्ट अनुसार काम गर्नुपर्ने छ एउटा विषय। दोस्रो विषय, अहिले सबैभन्दा बढी प्रताडित भएको आम गरिब अर्थात् सुकुम्बासीहरू, जुन विषयलाई अहिले समाज दुई कितामा विभाजित भएको छ र राजनीति पनि दुई कितामा विभाजित भएको अवस्था छ। सुकुम्बासी समस्या देशभरि आज मात्र होइन, वर्षौँ वर्षदेखि नेपालमा सुकुम्बासी, ऐलानी, भूमिहीन र आरक्षणमा बसिरहेका नेपालीहरू हुनुहुन्छ। करिब करिब 12 देखि 14 लाखको तथ्याङ्क छ, घर परिवारको तथ्याङ्क छ। अहिले काठमाडौँका विभिन्न नदीहरूमा, बागमती हेर्नुहोस् तपाईँ, विष्णुमती हेर्नुहोस्, मोनरा हेर्नुहोस्, अन्य नदीहरू तपाईँ जति हेर्दै हुनुहुन्छ खोलाहरू, यी खोलाहरूमा चाहिँ बसोबास गरिरहेका नागरिकहरूलाई अहिले सरकारले त्यहाँबाट विस्थापित गरेको छ, अर्थात् ती बस्तीलाई हटाएको अवस्था छ। अहिले सुकुम्बासीहरू विभिन्न सेल्टर अर्थात् पालमुनि या भनौँ विभिन्न होल्डिङ सेन्टरमा राखिएको अवस्था छ। उहाँहरूको व्यवस्थापनमा सरकार अलिअलि चुकेको हो कि जस्तो पनि देखिन्छ, तथापि सरकारले एक्सन द्रुत गतिमा लगेको हुँदा त्यसले म्यानेज गर्न समय लिन्छ। अब अहिले हेर्न बाँकी छ 20,000 मान्छे देखिएका, तर अहिलेसम्म सरकारको तथ्याङ्कमा चाहिँ 1200 मात्र अर्थात् 1200 मात्रै दर्ता गर्न आउनुभएको अर्थात् सुकुम्बासीहरू चाहिँ रजिस्टर हुनुभएको भन्ने तथ्याङ्क छ। यसले के देखाउँछ भने त्यहाँ मिक्स हो कि सुकुम्बासीका नाममा हुकुमबासी रहेछन् कि 19,000, या हुकुमबासीका नाममा चाहिँ सुकुम्बासीमाथि प्रताडित गरेर मान्छेहरू आएनन् कि, यी कैयन विषयहरू छन्। आज म यी दुईटा विषय, खास गरी देशको राजनीति कतातिर जाँदैछ र अहिले रासपाको सरकारले लिइरहेको एक्सनप्रति आम जनता र पोलिटिकल पार्टीहरूको बिचमा देखिएको मतभिन्नता या डिबेट, खास गरी सरकारका विरुद्ध अहिले तपाईँ हेर्नु, सुर्खेत, पोखरा, नेपालगञ्ज, बर्दिया, दाङ, हेटौडा, देशैभरि चाहिँ मान्छेहरू सडकमा, धरानमा समेत मान्छेहरू सडकमा आउने अवस्था आएको छ। यसका पछाडि के सरकारलाई च्यालेन्ज छ कि छैन? म यिनै विषयमा म तीनजना अतिथि आजको यो विशेष अन्तर्क्रियामा हुनुहुन्छ। म अतिथिको आसन ग्रहण गर्दिनँ, म आग्रह गर्न चाहन्छु। हामी माझमा हुनुहुन्छ अतिथिको रूपमा राष्ट्रिय भूमि आयोगका चाहिँ पूर्व उपाध्यक्ष, नेकपा माओवादी, पूर्व माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीका नेता समेत हुनुहुन्छ उहाँ, र खास गरी गरिब र किसान, मजदुर र सुकुम्बासीको पक्षमा आवाज उठाइरहनु भएको नरेन्द्र खड्काज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। त्यसै गरी म पूर्व मन्त्री तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रभावशाली नेता आनन्द प्रसाद पोखरेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। र त्यसै गरी काभ्रेबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता, करिब करिब 53-54 हजार मत ल्याएर लोकप्रिय मतसहित निर्वाचित सांसद, धन्य धन्य मन्त्री भइसक्नु भएको थियो, यसबाट कोटामा पर्नु भएन उहाँ, बालेनजीको कोटामा भए परिसक्नुहुन्थ्यो होला। अब बदन भण्डारीजी हुनुहुन्छ, मान्य सांसदज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। म पालै पालो अब यिनै विषयमा विचार राखिदिन, समयलाई म ख्याल गर्दै म पोडियममा निमन्त्रणा गर्न चाहन्छु नेकपा एमालेका प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री आनन्द पोखरेलज्यूलाई।
सर्वप्रथम सबै पत्रकार साथीहरूलाई हार्दिक नमस्कार, अभिवादन। कार्यक्रमका आयोजक राष्ट्रिय प्रेस क्लबका कार्यक्रम सञ्चालक नवराज धानुकज्यू, नवनिर्वाचित प्रतिनिधि सभा सदस्य आदरणीय
बदन।
मदन भण्डारीज्यू, बदन भण्डारीज्यू र मेरो सहयोद्धा मित्र, वर्गीय मित्र भन्नु पऱ्यो नरेन्द्र खड्काज्यू, सबैलाई फेरि एकपल्ट हार्दिक अभिवादन।
बदन भण्डारी, नरेन्द्र खड्का।
धेरै विषयहरू नवराज धानुकजीले हामीलाई भन्नको लागि छोडिदिनु भएको छ। म आम विषयमा जान्न, म थोरै मात्रै कुरा के राख्न चाहन्छु भने अहिले निर्वाचन सम्पन्न भएर सरकार सञ्चालन भएको करिब 2 महिनाको छेउछाउमा मात्रै छ र यो सरकारमा युवाहरू निर्वाचित भएर आउनुभएको छ र यो युवाहरू निर्वाचन हुँदा युवाहरूको मनोविज्ञान के हुन्छ भने कहिलेकाहीँ यो दिमागलाई यति छिटो हुन त मन सबभन्दा छिटो हिँड्छ, त्यसमा नि युवाहरूको मन सबभन्दा छिटो हिँड्छ। कहिलेकाहीँ यो मन ओह्रालोमा ब्रेक खुसेको साइकल जसरी कुद्छ। नियन्त्रण भयो भने त ठिकै भयो, नियन्त्रण भएन भने कहाँ पुगेर ठोकिन्छ टुङ्गो हुँदैन। त्यसले गर्दा यस्तो नहोस् भनेर मैले कामना गर्न चाहन्छु वर्तमान सरकारलाई। हामी रेल पनि चलाउनुपर्छ, जहाज पनि चलाउनुपर्छ, गति पनि चाहिन्छ र मति पनि चाहिन्छ। त्यसकारण त्यो एउटा राम्रो लक्ष्यसम्म पुगोस्। हामीले अहिले एउटा न्यारेटिभ छ पुराना दलहरू, ओल्ड is gold, पुराना नै त्यो विचारका संवाहक हुन् र दुनियाँमा दुईटा विचार छन्, एउटा पुँजीवादी विचार, एउटा समाजवादी विचार। दुनियाँले यी दुईटा विचारलाई कहिल्यै पनि पाखा लाउन सक्दैनन्। म यहाँ तपाईँहरूको अगाडि उभिरहेको छु, म समाजवादी विचारबाट ओतप्रोत भएर उभिएको छु। र दुनियाँमा के हो भने मार्क्सवाद जबसम्म पृथ्वीमा एउटा मान्छेसँग भोको गरिबी रहन्छ तबसम्म मार्क्सवाद जीवित रहन्छ, द्वन्द्वात्मक भौतिकवाद पनि जीवित रहन्छ। त्यसकारण पुँजीवाद पनि त्यही हो, आधुनिक चरणसँगै आफूलाई नवीकरण गर्दै प्रविधिसँगै आएको छ र मार्क्सवादले पनि आफूलाई नयाँ ढङ्गले अहिले डेटा पुँजीवादलाई पनि चुनौतीलाई सामना गर्ने गरी आफूलाई रूपान्तरण गर्ने प्रयत्नमा आइरहेको छ। त्यसकारण दुईटा विचारको प्रतिस्पर्धाको स्थिति छ। अहिले रासपाले आफूलाई दस्तावेजीकरणले संवैधानिक समाजवादको व्याख्या गरेको छ आफ्नो दस्तावेजमा र त्यसको उहाँहरूको व्याख्या उहाँसँग होला। मैले बुझेको के छ भने हाम्रो संविधानमा समाजवाद उन्मुख संविधान हामीले 2072 सालमा घोषणा गरेको थियौँ, त्यसैको जगभित्र उहाँले स्वीकार गर्नुभएको छ। त्यसकारण यो संविधानलाई जस्ताको तस्तै स्वीकार गर्ने आँट र हिम्मत गरेर जुन रासपा अहिले आएको छ, म त्यसलाई धन्यवाद दिन चाहन्छु। र त्यो उसलाई र हामीले यही संविधानलाई मात्रै कार्यान्वयन गर्न सक्यौँ भने, संविधानका 31वटा मौलिक हकलाई कार्यान्वयन गर्न सक्यौँ भने, 43वटा निर्देशक सिद्धान्तलाई कार्यान्वयन गर्न सक्यौँ भने अर्को कुनै दर्शन चाहिँदैन। यो दर्शन सबै वादको साझा अभिव्यक्ति हो, यो संविधान सबै वादको साझा अभिव्यक्ति हो। त्यसबाट यी चिजहरूलाई ध्यान दिनुपर्छ भने यति मैले सैद्धान्तिक कुरा राखेँ। अब टेक्निकल कुरा राख्दाखेरि अहिले अध्यादेश यो अन्तर्राष्ट्रिय मान्यता हो। संसदीय व्यवस्थामा अध्यादेश जहाँ पनि, अडियन्स जहाँ पनि आउँछ। नेपालमा पनि त्यही भएर हामीले संविधानमा अडियन्सको व्यवस्था गऱ्यौँ, अध्यादेशको व्यवस्था गऱ्यौँ। तर पेचिलो प्रश्न चाहिँ के हो भने त्यो आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, छिटो गरौँ छिटो कुदौँ भन्नुको अर्थ संसद बोलाइसकेपछि पनि संसद स्थगित गरेर अध्यादेश ल्याउने जुन संस्कृति छ त्यो मैले त नोट गरेको छैन, तर आम डेमोक्रेटिक नर्म्समा हिँडेका मान्छे, डेमोक्रेटिकको पक्षपाती मान्छेहरू, आम जनताले किन यसो गरेको होला भन्ने प्रश्न गरेका छन्। त्यो अहिले प्रश्न बन्दैन, मैले योभन्दा बेसी प्रश्न गरेँ भने मेरो विरुद्धमा थुप्रै कुराहरू कमेन्ट आउन सक्छन्। यो एउटा प्रश्न मैले राखेँ। अध्यादेशले के गर्यो, 8वटा अध्यादेश आयो भनेर साथीहरूले भन्नुभयो, नयाँ कुरो के आएको छ? दुईवटा कुरा नयाँ हो। एउटा, उहाँले सत्ता सञ्चालन गर्नको लागि एकैचोटि नियुक्ति भएका मान्छेलाई खारिज गर्नुभयो, एउटा नयाँ कुरो उहाँले गरेको यो हो। यसले के असर गर्छ त्यो भोलि बताउला, अहिले त्यसको आलोचना गर्ने टिप्पणी गर्छु। दोस्रो कुरा के अरे ट्रेड युनियन आन्दोलनलाई खारिज गर्नुभयो, कर्मचारी, विश्वविद्यालय, विद्यार्थी, यी दुईवटा कुरो। अरू भनेको पुरानै हुन्, कुनै नयाँ छैन। अध्यादेश किन आतङ्कित हुने? अहिले यो अध्यादेश जुन संवैधानिक परिषद सम्बन्धी बहुचर्चित अध्यादेश, हिजो केपीले त्यही अध्यादेश ल्याएको थियो र त्यही अध्यादेशले अहिलेका जुन मान्छेहरू नियुक्ति भएका छन् संवैधानिक परिषदमा, त्यही अध्यादेशले 5 वर्ष कटुक्याएर ती मान्छेहरूको त्यही अध्यादेश डिटो ल्याएको हो। नयाँ के मेरो प्रश्न? तर यहाँ छलफल चाहिँ नयाँ भएको छ।
त्यो हिजो हामीले केपी ओली प्रधानमन्त्री हुँदा गरेको अभ्यास नै अहिलेको अध्यादेशको कुरा हो। त्यति बेला के थियो भने लगातार शेरबहादुरजी विपक्षी दलको नेता भएर संवैधानिक परिषदमा उपस्थित नभएको कारणले गर्दा उपस्थित भएकोमा 3जनाले 4जना उपस्थित भए कोरम पुगेर चाहिँ जाने भन्ने निर्णय गर्दा त्यही नै भएको, अरू छैन। त्यस कारण म यसमा पनि त्यति धेरै ठुलो आतङ्कित हुनुपर्ने जरुरी छैन। सुकुम्बासी सवालको बारेमा, जग्गा दर्ताको सवालमा हिजो हामीले भूमि सम्बन्धी अध्यादेश ल्याएका थियौँ। त्यो अध्यादेश पास भएन। त्यो अध्यादेशले भूमि सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिनको लागि निकुञ्ज, सार्वजनिक स्वामित्व वन ऐनले अवरोध गरेको थियो। त्यो वन ऐनले अवरोध गरेको तर हटाउनु पर्छ भने त्यति बेला हामीले राखेका थियौँ, अहिले पनि आएको छ। र सहकारी ऐनमा पनि जे अहिले आएको छ त्यो हिजै ऐनको रूपमा ड्राफ्ट भइसक्यो। त्यस कारण किनभने यो सरकार, मैले के भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री सभाले यो सबै व्यवस्था हिजोको निरन्तरता हो, यही संविधानले चल्ने हो, यसैबाट अगाडि बढ्ने हो। त्यस कारण उथल पुथल हुन्छ भन्ने कुराको धेरै आत्तिनुपर्ने, आतङ्कित गर्नु हुनुपर्ने, चिन्तित हुनुपर्ने जरुरी छैन भन्ने कुरा मैले अध्यादेशको सवालमा राखेँ। म एउटा अलिकति भावुक मान्छे पनि हुँ। मैले सबभन्दा पहिले के भन्छु भने ह्युम्यान फर्स्ट, पिपुल्स फर्स्ट भन्ने मान्छे हुँ म। निकुञ्जहरूमा वन्यजन्तु संरक्षण गर्नुपर्छ भनेर भन्दा, आरक्षण क्षेत्रमा वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्दा, जैवविविधता संरक्षण गर्नुपर्छ भन्दा पहिले मानिसलाई संरक्षण गर्नुपर्छ। ह्युमन फर्स्ट हो। यी सबै तमाम चिजहरू मानिसको लागि हुन्। एउटा मानिस मर्दैछ अर्काका खुसीको लागि न्याय सम्झन्छ भने त्यो गलत हुन्छ भन्ने मान्छे हुँ। त्यसले गर्दाखेरि म कानुनको विद्यार्थी पनि हुँ। स्वयं अपराधी उम्कियोस्, एउटा निर्दोष नउम्कियोस् भन्ने कानुनी सिद्धान्तमा विश्वास गर्ने मान्छे हुँ। त्यो मान्छे भएको नाताले अहिले सुकुम्बासी र नदी किनारलाई ब्युटिफिकेसन गर्ने ढङ्गले जुन कुराहरू आएको छ, यो कुरा अहिले उहाँले रासपाको कुरा होइन। यो बालेनजी काठमाडौँको मेयर हुँदा उहाँले गरेको प्लानिङलाई कार्यान्वयन गर्नुभएको। उहाँ हिजो पनि त्यही गर्न चाहन्थ्यो, केन्द्रीय सरकारले, सङ्घीय सरकारले त्यसलाई समर्थन नगरेको कारण त्यो रोकिएका थिए, उहाँले अभ्यास गर्नुभयो। अहिले उहाँले मेयर हुँदाको आफ्नो सपना कार्यान्वयन गर्नुभएको छ। मलाई लाग्छ अब यो रोकिन्छ। अहिले आइसक्यो, स्थानीय तहले सिफारिस गरेर निवेदनको आधारमा मात्रै गर्ने रासपाले भनिसक्यो, किनभने अधिकरण गरेका बाहेक नभत्काउ भनेर निर्देशन दिइसकेको छ। त्यसकारण अहिले उहाँले के थियो, उहाँको दिमागमा के छाप थियो, त्यही कुरा उहाँले गर्नुभएको छ। म के भन्छु भने मान्छे बाँच्न पाउनुपर्छ। अहिले हामी संयुक्त राष्ट्रले अगाडि सारेको दिगो विकास एजेन्डा, सस्टेनेबल डेभलपमेन्ट गोल, हिजो मात्रै एउटा अन्तर्राष्ट्रिय फोरममा मैले बोलेर आएको छु। यसले के भन्छ भने जिरो हङ्गर, पोभर्टी एलिभेसन र मानव अधिकार र स्वच्छ र सफा हराभरा बासमा बाँच्न पाउने र आवासको ग्यारेन्टी। हामी पक्ष राष्ट्र हौँ संयुक्त राष्ट्रसङ्घको, र 2015 2030मा सकिँदैछ, अब 4 वर्ष बाँकी छ। आज हामी यो बर्खामा मान्छेलाई विस्थापित गरेर त्यहाँभित्र माफिया होलान्, हामी विरोध गर्छौँ, त्यहाँभित्र हुकुमवासी होलान्, हामी विरोध गर्छौँ, तर सुकुमवासीहरूलाई, अव्यवस्थित बसोबास गरेका मान्छेहरूलाई निष्कासन गरेर होटेल अथवा कता राखेको छु भनेर मैले त्यो बिचल्नी हेरेको छु। म तपाईँले भन्दा एउटा सामान्य नागरिकबाट हरेक होल्डिङ सेन्टरमा पुगेर आएको मान्छे हुँ। उहाँहरूको पीडा के छ, उहाँहरूको चिन्ता के छ, नानीहरू के भन्दैछन्, आमा हजुरबा आमाहरू त्यहाँभित्र भएका के भन्दैछन्, त्यहाँको पीडा के छ, त्यो बारेमा हामी कति संवेदनशील हुन्छौँ। म चाहिँ संवेदनशील छु। यस्तो चिजले राम्रो गर्दैन, तर गणितको घोडा चढेपछि यस्ता चिजहरू अनिवार्य हुन्छन्। मैले गणितको घोडा भनेर किन भनेको भने 100वटा सूची तयार गर्नुभएको छ काम गर्ने, त्यो सूची अहिले भर्खरै छुनु छ प्रत्येक सूची, र यस्ता खालका कुराहरू पनि गर्नुपर्छ। त्यो पोलिटिक्स गणितको सरल लेखामा जाँदैन, मानवीय संवेदना र ऐन कानुन पनि सिधा सरल लेखामा जाँदैन, वक्र रेखामा जान्छन्। त्यस कारण आज म अनुरोध गर्न चाहन्छु, प्रत्येक सरकारका मान्छेले मानव पहिलो हो, आफूलाई सोचौँ, आफ्नो आवश्यकतालाई बुझौँ, अनि आफूभन्दा परको समाजलाई नै बुझौँ, गरिब विपन्न शोषित पीडित मान्छेलाई बुझेर उनीहरूको अधिकारको रक्षा गरौँ। राज्य जनताको रक्षकको भक्षक होइन, यसो हुनु हुँदैन। यो जे गतिविधि भएको छ मानव चित्त र जनताको आधारभूत रूपमा रासपाको आफ्नो दृष्टिको घाँस बाँस कपासको ग्यारेन्टी गर्छु भन्ने रासपाको आफ्नो राजनीतिक दृष्टिकोण र घोषणापत्रको विपरीत काम भएको छ। यसलाई सच्याउनुपर्छ र मान्छेलाई घरबारविहीन बनाउनु हुँदैन। अहिले म अरू आलोचना गर्न चाहन्न, म यति नै कुरा राख्न चाहन्छु। र जाँदा जाँदै अन्त्यमा के भन्न चाहन्छु भने त्यो 100वटा सूचीमा रासपाले अहिलेको वर्तमान सरकारले राष्ट्रहितको प्रश्न राखेको थिएन। तर जुन कुरा अहिले सरकारले नेपालको सार्वभौमिकता, अखण्डता, राष्ट्रिय हितको पक्षमा जुन कूटनैतिक डिप्लोमेटिक नोट तयार गरेको छ, म त्यो कामलाई म सराहना गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। मैले धेरै मिडियामा भनेको छु, धानुकजीसँग नि मैले भनेको छु, म पहिलो नेपाली हुँ, मलाई राष्ट्र र माटोमा सबभन्दा पहिलो ठान्छु म। वाद होइन, विचार होइन, माटो र राष्ट्र पहिलो हो। यो राष्ट्रमा कसैको नि गिद्धे दृष्टि नपरोस्, कसैको खेल मैदान नहोस् भन्ने चाहना राख्ने मान्छे हौँ। त्यसले गर्दा हामीले हिजो सिङ्गो पुराना पार्टीले कालापानी लिपुलेख, लिम्पियाधुरा लगायतलाई संविधानको अनुसूचीमा समावेश गरेको छ। त्यो अहिले पनि अर्काको कब्जामा छ। मेरो मुलुकमा र मेरो माटोमा विदेशी सेनाहरू परेड खेलिरहेका छन् र हिजो आफ्नो ऐतिहासिक सन्धि सम्झौतालाई पनि कमजोर ठानेर त्यसलाई देख्दै म 54 सालमा हिँडेको हुँ। हामी पनि भारत पनि हिँडेका छौँ, अमेरिका पनि हिँडेका छौँ, बेलायत पनि हिँडेका छौँ। त्यो जम्मै मेरो बाटो मेरो माटो हुन्छ? हुँदैन। त्यसरी हामीले हेप्री काम गरेको छ। त्यो हेप्री काम गरेकोमा रासपा योभन्दा पनि बलियो ढङ्गले उभियोस् भन्ने मेरो कामना गर्न चाहन्छु। बलियो ढङ्गले उभियोस् राष्ट्रको पक्षमा। अहिले दुईवटा म समर्थन गर्छु, हाम्रा 25 जनाले समर्थन गर्छन्। किनभने हाम्रो भूमि फिर्ता गर्नको लागि अहिलेका प्रधानमन्त्री जुन भूमिका खेल्नुहुन्छ त्यो भूमिकामा हाम्रो पार्टीको तर्फबाट समर्थन छ भन्ने कुरा म राख्न चाहन्छु। त्यति मात्र होइन, एकातिर राष्ट्र र सिमानाको कुरा गरिरहँदा अर्को मालिक आएर हामीसँग हस्तक्षेप नगरोस्। हामीले कूटनीतिक नियोगलाई भेटेका छैनौँ, आफ्नो अडानमा बसेको देखिएको छ। त्यो त राजनीतिक सवाल हो, कुनै ठुलो कुरा होइन। कसलाई भेट्नु, कहाँ जानु, कहाँ खानु हुन त पत्रकारले च्याउनी गर्नुहुन्छ, को कता जान्छ कता बोल्नु भनेर। म त्यसलाई विषय ठान्दिनँ। तर म के देख्छु भने यही बेला प्रधानमन्त्रीले नभेट्दा नभेट्दै पनि अमेरिकाको भारतको राजदूत, अमेरिकाको भारतको लागि अमेरिकाको राजदूत विशेष दूतको रूपमा यहाँ आउनुभएको थियो। प्रधानमन्त्रीलाई भेट्नु भएन, तर मेरो सगरमाथामा ड्रोन उडाउनु भएको छ। त्यो ड्रोन उडाउने कसरी अधिकार पाउनु? त्यो त्यसै जान्छ ड्रोन, कसले सपोर्ट गर्नुपर्छ राज्यको? यी चिजले मेरो माटोमा कोही आउँछ कि काला आउँछन् भन्ने चिन्ता थियो, गोरा आएर शासन गर्ने हो कि? यता पनि वर्तमान सरकारको प्रधानमन्त्रीको ध्यान जाओस्, सरकारको ध्यान जाओस्। मेरो मुलुकको माटोमा कोही पराई होइन, असल परराष्ट्र नीतिको आधारमा चल्न सकोस्। म चाहन्छु अमेरिकासँग मैत्री कूटनैतिक सम्बन्ध, चीन र भारतसँग निकटता र विश्वासको सम्बन्ध आजको आवश्यकता हुन्छ। हामी कसैको पपेट होइन, नेपाली आमाको सन्तान र नेपालको राष्ट्रिय माटो बोल्नुपर्छ आजको आवश्यकता। यो आवश्यकताको लागि रासपाले दरसँग खुट्टा टेकोस् र आलोचना गर्नु नपरोस् भन्न चाहन्छु। अहिले 2 महिना भयो म आलोचना गर्न चाहन्न, म उहाँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तर सरकारलाई एउटा प्रतिपक्षी नेताको हैसियतले, प्रतिपक्षी दलको व्यक्तिको हैसियतले खबरदारी गर्ने, हेर्ने, अन्याय र अत्याचार गरेको छ भने त्यसको प्रतिवाद गर्ने हाम्रो धर्म हो। त्यो धर्म संविधानले सुरक्षित गरेको छ। त्यो धर्मबाट नेकपाले पछि हट्दैन। आज नेपाली राजनीतिमा बुद्ध जन्मेको ठाउँ हो। प्यासेन्स, रिकन्सिलिएसन, पिस र क्षमाशीलता, यो हाम्रो हिन्दू र बौद्धिस्ट कल्चरको सबभन्दा महत्त्वपूर्ण अभिव्यक्ति हो। यो चिजहरू गुमेको छ अहिले। प्रधानमन्त्रीले म बुद्धिस्ट पनि हुँ, म हिन्दू पनि हुँ भनेर भनिरहँदा र बुद्धिस्टले गर्ने कुनै पनि सङ्केत देखिएको छैन। उहाँको पक्षमा बोल्ने मान्छेहरूले केही असहमति भयो भने त्यसप्रति प्रहार गरेका, कमेन्ट गरेका कुरा मैले देखिरहेको छु। कस्तो कल्चर नेपाली समाजमा सिकाउँदैछौँ, कस्तो कल्चरले मान्छेलाई प्रशिक्षित गर्दैछौँ र समाजमा द्वन्द्व र अन्तर्विरोध बढाएर भोलि एउटा नयाँ खालको द्वन्द्वको चरणमा पर्ने खतरा पनि कतै देखिँदैछ। यतातिर समयमा सोच्नुपर्छ। हिजो हामीले सोसियल मिडियालाई चाहिँ रेगुलेसन गर्नुपर्छ भन्दा आलोचना गर्नेहरू अहिले रेगुलेसन नभएर काम गर्न सकेन भनिरहेका मैले सुनेको छु। ऐन पनि आउँदैछु। त्यसकारण ओल्ड is gold. Nekapa एमाले जहिले पनि नीति निर्माणको सबभन्दा पहिलो छ, आज पनि छ, भोलि पनि छ। अहिले हामीले जनताको मतमा कमजोर साबित भएका छौँ, तर सत्य कहिले पछि पर्दैन। हामी रासपाको असफलतामा होइन, उसले राम्रो काम गरोस्, शुभकामना। हामी हाम्रो क्रियाशीलतामा हाम्रो पार्टीलाई पुनः मुलुकको पहिलो पार्टी बनाउने गरी जाने कुरामा हामी दृढ छौँ। कसैले कम्युनिस्ट आन्दोलन अब बाँच्दैन, भारतमा सकियो। हामी विकास भएको रुसमा गोर्बाचेभ ढल्दै गर्दा, रुसको सोभियत सङ्घ ढल्दै गर्दा, युरोपियनहरूले झन्डा फाल्दै गर्दा हामी कम्युनिस्टहरू पुनर्जीवित भएका हौँ जबजको मार्फत। अहिले हामीले हाम्रै देशका नागरिक, हाम्रै छोराछोरी, हाम्रै भाइ भतिजाहरू, मान्य यहाँ हुनुहुन्छ मेरो भाइ, मेरो कार्यकर्ता, अहिले आउनुहोस्, को नयाँ मान्छे आएको छ? यही समाजबाट, यही संस्कारबाट हुर्केका मान्छेहरू रासपामा आउनुभएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हिजो एमाले सिकाएका असल कुराहरू दिमागबाट नहटुन्, राष्ट्र र लोकतन्त्र रक्षाको लागि यही कामना छु। भाइको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तर गणितको घोडा चढेर होइन, संविधान र विवेकको घोडा चढेर अगाडि बढ्नुपर्छ, लोकतन्त्र पठाउँछ। धन्यवाद।
साथीहरू केही छ क्वेसन?
सर प्रश्न,
ल ल ल
मन्त्रीज्यू मन्त्री पनि बन्नु भएको रहेछ। त्यति बेला मन्त्री बनाए बेलामा चाहिँ अलिकति तपाईँले गर्नुभएका कामका बारेमा पनि भनिदिनुहोस् न, के के काम गर्नुभएको थियो? हामी जस्ता युवाहरूलाई त बाहिर पठाउनु भयो, अहिले पनि रासोपालाई पनि प्रश्न त सोध्ने नै छौँ। तपाईँले मन्त्री भए बेलामा चाहिँ के काम गर्नुभएको थियो जसको कारणले गर्दा आज हामी जस्ता युवाहरू बाहिर बाध्य भएका छन्?
म यसमा मेरो एउटा सैद्धान्तिक कुरा गर्छु है अहिले पहिले।
ठ्याक्कै होइन, त्यो दायाँ बायाँ के 1 2 3 काम मात्रै भन्नुहोस् न, सटिक होइन, सटिक रूपमा भनिदिनुहोस्, अरू केही पनि नभन्नुहोस्।
दायाँ यो बाहिर अहिले जुन ग्लोबलाइजेसन भएको छ, जुन ग्लोबलाइज भएको छ, यो ग्लोबलाइजेसनले को मान्छे कहाँ जान्छ कहाँ राख्छ कसैले रोक्न सक्दैन। बाहिर जाने कुरा अमेरिकाको नेपालमा आउँछ, नेपालको अमेरिका अथवा दुनियाँमा जान्छन्।
ए हजुर, विदेशबाट नेपालमा कति आए भनिदिनुहोस् न, विदेशीहरू नेपालमा आएर कतिजनाले काम गरे?
यो अहिले पनि विदेशीहरू अहिले पनि मसँग अहिले यो श्रम मन्त्रालयमा भएको म तथ्याङ्क तपाईँलाई दिन्थेँ। अब यो राजनीतिक उसबाट 74देखि बाहिर छु म, सबै तथ्याङ्क मलाई थाहा छ।
अहिले पनि तपाईँहरूले नयाँलाई स्वीकार गरिराख्नु भएको छैन, गाली मात्रै गरिराख्नु भएको छ होइन?
म सैद्धान्तिक खोइ कहाँ गाली गरेँ, कहाँ गाली गरेँ पहिलेबाट? अहिले मैले आज बोल्दा गाली गरेँ?
गाली त गरिराख्नु भएको छ नि तपाईँहरूले, अहिले पनि झम्टिने दुनियाँ दिवाना त गरिराख्नु भएको छ।
कहाँ गरेँ? यो
एउटा कुरा के हो भने तपाईँहरूले
तपाईँ जस्तो पत्रकारले यति प्रश्न उठाउँदा गाली ठान्नुहुन्छ भने तपाईँले सोधेका प्रश्नलाई के भन्ने? गाली होइन, एकदम सौहार्दपूर्ण रिकन्सिलिएसनको आधारमा बोलेको छु मैले। तपाईँले भनेको मैले के गरेँ भन्दा पहिलो चिज म जम्मा 7 महिना मन्त्री भएँ, पर्यटन मन्त्री हो। 7 महिना मन्त्री हुँदाखेरि पहिलो मैले गरेको काम लुम्बिनीको अन्तर्राष्ट्रिय सम्मेलन गरेर बुद्ध भारतले भारतमा जन्मिएको भन्थ्यो। मैले बुद्ध नेपालमा जन्मेको मात्र होइन, बुद्ध दर्शनको उद्भव नेपालमा भएको थियो भने भारत लगायत 23वटा बुद्धिस्ट कन्ट्रीबाट अनुमोदन गराएको छु। Lumbini Nepal the birth place of Lord Buddha and fountain of Buddhism. यो गर्ने पहिलो व्यक्ति हुँ राष्ट्रलाई सुदृढ गर्ने क्रममा। र बुद्ध दर्शन हिजो भारत अहिले पनि मोदीजी भन्नुहुन्छ नेपालमा सिद्धार्थ गौतम जन्मिए, भगवान बुद्ध भारतले दियो भन्नुहुन्छ। मैले भारतका राजदूत र भारतका प्रतिनिधि ललित सिंहलाई सही गराएर बुद्ध दर्शनको उद्भव नेपालमा भएको भने सबभन्दा ठुलो सैद्धान्तिक काम गरेको छु भन्ने कुरा मलाई त्यसमा अहिले पनि गर्व लाग्छ। दोस्रो कुरा, मुलुकमा धेरै ठाउँमा पाठ्य पुस्तकमा के अरे बुद्ध भारतमा जन्मेको लेखिएको थियो, अहिले पनि 6 मुलुकमा अहिले पनि बाँकी छ। बाँकी 16वटा मुलुकबाट त्यसलाई मैले हटाउने काम गरेँ, नेपालमा बुद्ध जन्मेको थियो भनेर। यो पनि यसैसँग सम्बन्धित कुरा हो।
त्यसो भए भन्नुहोस्
दोस्रो कुरा म चाहन्थेँ मैले कार्तिकमा जस्तो हिन्दू दर्शनको उद्भव नेपाल, उहाँ त चारधाम त भारतमा छन् नि होइन, त्यो त स्ट्राटेजिकल चारधाम छन्। नेपालमा बुद्ध दर्शनको उद्भव भएको भनेर म कार्तिक 1 गतेबाट पशुपति बुद्ध र के अरे हिन्दू भन्दाखेरि साम्प्रदायिक जस्तो देखिएर भनेर पशुपति कन्फरेन्स गरेर सारा मठाधीश ल्याएर बुद्ध दर्शनको उद्भव नेपालमा भएको र सांस्कृतिक राष्ट्रवादको एउटा प्रबोधन गर्ने जुन मैले ऐतिहासिक काम गर्ने प्रयत्न गरेको थिएँ र केही आंशिक रूपमा मैले गरेँ। मलाई अरू ती सानातिना कुरा कहाँ गर्ने मलाई भन्नु छैन। मलाई सन्तुष्ट भएको र नेपाललाई सार्वभौम ढङ्गले सांस्कृतिक ढङ्गले एकताबद्ध गर्न जुन प्रयत्न गरेको थिएँ त्यसमा मलाई गर्वको विषय छ।
कस्तो राम्रो कुरा गर्नुभयो, यत्तिको पाएको मान्छेले यत्तिको कुरा गरेको त राम्रै पनि हो। तपाईँहरूले मान्नुहुन्छ लेनिनलाई, माओलाई, विभिन्न व्यक्तिहरूलाई मान्नुहुन्छ, बुद्धकै अनुसरण चाहिँ किन नगर्नु भयो? बुद्धलाई नै प्रमोट गरेर संसारलाई चाहिँ किन चिनाउनु चाहिँ महत्त्वपूर्ण भूमिका किन नखेल्या? बाहिर भन्दाखेरि कस्तो मजाले नेपालीहरूलाई मिठो स्वरमा भन्नुहुन्छ, तर त्यसलाई नै लत्याउने काम चाहिँ गर्नु भएको छ नि, होइन र?
केमा के गरेँ, के गरेँ?
बुद्धको विषयमा बुद्धलाई किन हामीले अनुसरण गर्न सकेका छैनौँ? त्यसो भए यसलाई अन्तर्राष्ट्रिय हिसाबले किन लिन सकेनौँ? तपाईँहरू लेनिन मान्ने, सबै मान्ने, बुद्धलाई मान्दा चाहिँ बिग्रिन्छ?
तपाईँ कसैले कसलाई मान्नुहुन्छ त्यो व्यक्तिगत राइटको कुरा, त्यो तपाईँलाई भन्ने अधिकार छैन। पहिलो कुरा भने मैले।
तपाईँ कसलाई आमालाई मान्नुहुन्छ कि बालाई मान्नुहुन्छ कि कसलाई मान्नुहुन्छ? जेसस क्राइस्टलाई मान्नुहुन्छ कि भगवान् बुद्धलाई मान्नुहुन्छ कि कृष्णलाई मान्नुहुन्छ? That your right. यो प्रश्न बचकाना हो, त्यो व्यक्तिगत।
अनि तपाईँले बुद्धलाई हामीले उ गऱ्यौँ भन्नुभयो, त्यसमा प्रश्न उठेको चाहिँ।
मैले भन्नु, मैले त्यति मैले त्यो जुन कुरा गरेको छु नि, अहिले त्यसपछि अहिलेसम्म सरकारले बुद्ध जयन्ती मनाउँदैन थियो, मैले सुरुवात गरेको, लुम्बिनी विकास कोषले मात्रै गर्थ्यो, प्रधानमन्त्रीको संयोजक बुद्धिसम्म त्यो काम गरेको हो, त्यो सुरुवात गरेको छु। त बुद्ध मैले त एउटा आर्टिकल उल्लेख छु, दोस्रो बुद्ध सम्मेलनमा एउटा यो अहिलेको संसारको पोलिटिक्स बुद्ध दर्शनमा आधारित छ, मेरो कार्यपत्र छ, यो पब्लिस पनि छ। यो सुशासनको कुरा गर्छौँ नि, सुशासन त युरोपियन एनजिओले ल्यायो भने पढ्थ्यौँ हामीले गभर्नेन्सको कुरा। बुद्धले पार्लियामेन्ट्री सिस्टमको सुरुवात आफ्नो सङ्घमा गरेका थिए, त्यो कुरा लेखेको छु मैले। एक, दुई, सुशासनको सुरुवात त्यो सङ्घमा कसरी सङ्घ चलाएको थियो, त्यहाँबाट आएको सुशासन आजभन्दा 2500 वर्ष अगाडिकोबाट डिराइभ बनाएर लेखेको छु। जलवायु परिवर्तनको सन्दर्भमा बुद्धको टिचिङ्सलाई कसरी स्वीकार गर्छ भने बुद्ध रुखमुनि जन्मिनुभयो, बुद्ध रुखमुनि तपस्या गर्नुभयो, बुद्ध रुखमुनि बुद्धि बाँड्नुभयो, बुद्ध रुखमुनि मर्नुभयो। यदि हामीले वनको रक्षा गर्यो भने ग्लोबल क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको प्रश्न आउँथ्यो, यस बुद्धको टिचिङ हामीले नसकेको। र शान्ति, मैत्री र विश्वास मैले 16वटा पोइन्टसहित संसारको शासन व्यवस्था बुद्ध दर्शनले ड्राइभ गरेको छ लेख्ने मान्छे मै हुँ। अब मलाई तपाईँले त्यो प्रश्न गरेर मलाई पढ्नु भएन, हेर्नु भएन।
धन्यवाद, धन्यवाद। एउटा मेरो क्वेसन, जस्तो तपाईँले अघि नै नि पोख्रेल सर, अघि नैदेखि तपाईँले यो संविधान अन्तर्गत, यो संविधान अन्तर्गत, उहाँहरू यही संविधान अन्तर्गत हो, हामीले गरेको काम चाहिँ उहाँहरूले कन्टिन्युएसन हो, उहाँको खासै कुनै परिवर्तन होइन भन्ने जुन स्टेरियो टाइप राखिरहनु भएको छ नि दिमागमा, हो त्यही स्टेरियो टाइपमा रास्वपा पनि चलोस्, परिवर्तन नगरोस्, त्यस्तो खालको साइकोलोजिकल एउटा उनीहरूलाई पारौँ होइन इम्प्याक्ट।
प्रश्न छ सर।
र अनि यसैमा लटरपटर गरेर अहिले त 20-22 सिटमा साक्षी किनारामा धकेलेर पल्ला छेउ पुग्नु भएको छ, अनि लान्ठालुन्ठु गरेर धमिलो पानीमा माछा मार्नलाई तपाईँ संविधानको जुन कुरा गरिरहनु भएको छ नि, हो त्यही संविधान रास्वपाले परिवर्तन गर्ने कुरा गरेको छ त पुरै। तपाईँले त्यसमा त आशा गर्न पाउनुहुन्न, परिवर्तन त टोटल 2/3 बहुमत छ, त्यसको त पुरै परिवर्तन हुनेवाला छ 75%।
होइन,
अनि के गर्नुहुन्छ नि?
तपाईँले मलाई म किनारा जाउँ अथवा धुरीमा जाउँ, तपाईँले भनेको प्रश्न तपाईँले चाहिँ भन्ने, मैले चाहिँ नभन्ने होइन।
त्यता नगर्नु न, क्वेसनको एन्सर दिनुहोस् न। हो त 20-22 सिटमा जानुभएको छैन त 80बाट, साक्षी किनारा तपाईँ त मात्र हो।
मैले त्यही भन्दैछु होइन, जिरो नै भए पनि, जिरो नै भए पनि तपाईँको यो चिन्ता म कहाँ गएँ भनेर मलाई ह्युमिलिएसन गर्ने होइन, मलाई जनताले अस्वीकार गरेका छन्।
अब त्यो चाहिँ मान्नु, तपाईँले रास्वपालाई ह्युमिलिएसन गरिरहनु भएको छैन स्टेरियो टाइप बनाएर, अरूलाई तपाईँले ह्युमिलिएसन गर्न हुने, तपाईँलाई नि ह्युमिलिएसन गर्न नहुने, खालि साहित्यमा एमालेको भाषामा बोल्नुहोस्, पत्रकार हो नि।
ह्युमिलिएसन गरेका छ रासपालाई संविधान। ओहो, यस अहिलेसम्म अहिलेकासम्म तपाईँ रासपा अघि पत्रकार हो, तपाईँ रासपा अघि पत्रकार हो, पत्रकार हो, पत्रकारको उसमा बस्नु होइन।
रास्वपाले परिवर्तन गरिराखेको छ अहिले, त्यो भएर तपाईँलाई भने,
मैले होइन रासपालाई धन्यवाद र बधाई दिइसकेँ मैले, त्यस कारण तपाईँले थप रासपाको बारेमा प्रश्न गर्ने पत्रकारको हैसियतले प्रश्न गर्छु होइन।
तपाईँलाई गरिसक्यो प्रश्न, प्रश्नको एन्सर चाहिँ दिनुहोस् न।
त्यस कारण तपाईँले मलाई ह्युमिलिएसन होइन, के हुन्छ तपाईँले मलाई ह्युमिलिएसन गरेर? त्यस कारण
तपाईँलाई त्यही संविधान परिवर्तन गर्दैछ 2/3 बहुमतले।
त्यो संविधानमै लेखेका छौँ हामीले, प्रत्येक 10 वर्षमा संविधानको रिभ्यू हुनुपर्छ भनेर हामीले लेखेका छौँ। हिजो पनि संविधान संशोधन गर्न उहाँहरूलाई अति अति अवसर प्राप्त भएको छ, 2/3 नजिक हुनुहुन्छ होइन। र तर संविधान संशोधनको बारे सबैको सहमति चाहिन्छ, उहाँहरूले स्वीकार गर्नुभएको विषय हो। त्यसकारण हिजो 2/3 बहुमत नहुँदा पनि संविधान संशोधन गर्न आवश्यक छ भनेर हिजोका पुराना भन्ने हामी दलहरूले पनि एजेन्डा बनाएका विषय हौँ। यो संविधान संशोधनको प्रस्तावलाई हामीले समर्थन गरेका छौँ, हामीले प्रतिनिधि पठाएका छौँ। त्यस कारण त्यसमा चिन्ता नगर्नुहोस् पत्रकार मात्रै।
एउटा प्रश्न छ सर,
हजुर,
ल है, सुन्नु है साथी,
मेरो सबै आज प्रश्न सबै राजसभा नेतालाई छ, तर एउटा नयाँ शब्द स्लिपर सेल भन्ने आएको छ, सायद राजसभा सांसदलाई थाहा नहुन सक्छ।
के के के
स्लिपर सेल भन्ने प्रधानमन्त्रीको स्ट्याटसमा उहाँले बुझ्नु होला, अहिले उहाँसँग प्रश्न सोध्छन्, तपाईँलाई कति जानकारी छ यो शब्दको बारेमा?
मैले वर्तमान प्रधानमन्त्रीले लेखेका, बोलेका, भनेका कुरा मैले सबै एनालाइसिस गरेका छैन, हेरेको छैन है।
सुन्नु भएको छ यो शब्द?
त्यस कारण मैले यो धेरै यतातिर म नजाउँ नथाहा। उहाँको बारेमा अहिले उहाँले के बोल्नुहुन्छ म त्यतातिर टिप्पणी गर्दिनँ। संविधान कानुन र उहाँले गरेका निर्णय र त्यसले राष्ट्र र जनतालाई पर्ने असरको बारेमा मात्रै टिप्पणी गर्छु। उहाँका व्यक्तिगत रूपमा उहाँले कुन भाषा कसरी अगाडि बढ्थ्यो उहाँको कार्यशैली हो, त्यो कार्यशैलीलाई जनताले अहिले अनुमोदन गरेका छन्।
धन्यवाद।
धन्यवाद।
ल साथीहरू, धन्यवाद।